आज हामी परमेश्वरको वचन सुन्न गइराखेका छौँ र हामीले सान्दर्भिक वचन आजको हामीले सुनिसकेका छौँ। आज हाम्रो डिकन बाउबाट, सञ्चालक महोदयबाट एफिसी 5 अध्यायको 16 पद, समयको अवसर विचार गरेर सम्झ, किनभने समय खराबी छ। अनि अर्को संस्करणमा यसरी लेखेको छ, समयको पूरा सदुपयोग गर किनकि दिन खराब छ। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष रहौँ। आमेन। र प्रभुलाई धेरै धन्यवाद छ। मण्डलीले मण्डलीको निम्ति प्रार्थना गर्नुभयो र आज हामी मण्डली सबैजना सुरक्षित छौँ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
मैले एकचोटि प्रस्थानको पुस्तकबाट मैले तपाईँहरूलाई एउटा कुरा बताएको थिएँ। अनि प्रस्थानको पुस्तकमा एउटा कुरा लेखेको छ, 17 अध्यायको 11 या 11 को 17 पदमा, जब जब मोसाले आफ्नो हात उचालिराख्थे त्यति बेला इजरायलीहरू लडाइँमा विजयी हुन्थे। र जब मोसाको हात मुनि झर्थे त्यति बेला इजरायलीहरू हार्थे भन्ने विषयमा मैले एकचोटि प्रचार पनि गरेको थिएँ। परमेश्वरको वचन पनि तपाईँहरूको बीचमा मैले बोलेको थिएँ। अनि हामीले ताली बजाउँदाखेरि पनि एउटा त्यसको रहस्य बताएको थिएँ। जति प्रभुको भजन गाउँदा ताली बजाउँछौँ त्यति नै धेरै हामीलाई फाइदा छ भन्ने कुरा। अनि मण्डलीमा कतिजना ताली बजाउन गाह्रो लाग्छ कतिजनालाई। अनि म पनि पहिला पहिला क्रिस्चियन हुँदाखेरि कहिले ताली नबजाउने मान्छे, अनि सबैले ताली बजाउँदाखेरि मैले पनि बजाउनु कर लाग्थ्यो। अनि मैले पनि ताली बजाउँदाखेरि अप्ठ्यारो लाग्थ्यो। तर त्यो तालीमा के रहेछ भन्ने कुरा चाहिँ जब मैले प्रभुलाई विश्वास गरेर भित्र बढ्दै जाँदै गर्दाखेरि धेरै कुराहरू मैले खोजी गर्न सुरु गरेँ, त्यति बेला मलाई त्यो कुरा थाहा भयो। हामी क्रिस्चियन जाति कम्ती बिमार हुन्छौँ। किन भन्दाखेरि हाम्रो शरीरमा भएको इम्युन सिस्टम चाहिँ हामीले जहिले पनि बिहान बेलुका हुनसक्छ, मेरो नजरमा 3 चोटि हामी सङ्गति गर्छौँ या 2 चोटि, कतिले 3 चोटि गर्ला, तर कतिले 2 चोटि नै गर्छ। ताली बजाउने कार्य खालि 2 चोटि हुन्छ, बिहान र बेलुका। अनि सन्डेको दिन, शुक्रबारको दिन, शनिबारको दिन त 3 चोटि नै हुन्छ। र हामी क्रिस्चियन जातिले चाहिँ धेरै यसरी ताली बजाएको कारणले गर्दाखेरि हाम्रो हातमा भएको इम्युन सिस्टमलाई चाहिँ एक्टिभेट गरिदिन्छ। अनि त्यसको बादमा चाहिँ हामी बिमार नहुने सम्भव ज्यादा हुँदो रहेछ। अनि तपाईँहरूले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। मण्डलीले ताली बजाउँदाखेरि परमेश्वरको महिमा हुन्छ 100%, 100%, तर यता हाम्रो शरीरलाई पनि स्वास्थ्यपन दिने कार्य गर्दो रहेछ। अनि हात उचाल्दाखेरि यो त एकदम लिखित रूपमा मोसाले जब हात उचाल्थे त्यति बेला इजरायलीहरू लडाइँमा जित्थे। अनि हामी मण्डली एचएफसी काङ्केबुङ जब जब हामी परमेश्वरलाई महिमा दिन्छौँ, स्तुति प्रशंसा गर्दछौँ, प्रार्थना गर्दछौँ, त्यति बेला हातहरू स्वर्गतिर उचालेर प्रार्थना गरे अति असल हुन्छ। अनि मलाई चाहिँ एउटा के भन्नु मन लाग्छ भन्दाखेरि जब हामी हाम्रो हातहरू उचालेर हामी प्रार्थना गर्दछौँ, जब हामी हालेलुया भन्दाखेरि जब हाम्रो हातहरू उचाल्दछौँ, त्यति बेला हामी हाम्रो जीवनको लडाइँमा हामी विजय भएको मलाई अनुभव म गर्दछु। आमेन। अनि जति पनि मण्डली हामी जित्न चाहनुहुन्छ, तपाईँहरूले संसारलाई जित्न चाहनुहुन्छ, समस्यालाई जित्न चाहनुहुन्छ भने चाहिँ परमेश्वरको वचन बोल्दा बोल्दै हालेलुया भन्दाखेरि तपाईँहरूले हात उचाल्न सक्नुहुन्छ। र म यहाँबाट मण्डलीलाई रिक्वेस्ट गर्न चाहन्छु, हरेकको मोबाइल भएको कारण जति सक्दो तपाईँहरूले वचनको अवधिभित्र तपाईँले नचलाइदिए असल हुन्छ। र म परमेश्वरको वचन धेरै बोल्नेवाला छुइनँ, एकदमै छोटकारीमा परमेश्वरको वचन बोल्नेछु। जतिजनालाई निन्द्रा लाग्छ, जतिजना सुत्न चाहनुहुन्छ, मलाई के भन्नु छैन, मण्डलीले पनि के भन्नु छैन। तर त्यसको अर्थ चाहिँ के हो रहेछ भन्दाखेरि हिजो अस्ति मैले चाल पाएँ, जो मण्डली भवनभित्र परमेश्वरको वचन सुन्दाखेरि सुत्छ, त्यो व्यक्तिको कोक्रो चाहिँ शैतानले हल्लाउँदै गरेको हुन्छ। अनि त्यो कुरा मैले अनुभव गरेको होइन, तर यो कुरा मैले सुनेको। र परमेश्वरको वचन तर्फ म लाग्दैछु। मैले तपाईहरुको बीचमा जुन चाहिँ एफिसी 5 अध्यायको 16 पदलाई लिएर आएको छु। एफिसी 5 अध्यायको 16 पदलाई एकचोटि फेरि पनि म पढेर म परमेश्वरको वचनलाई अगाडि बढाउँदैछु। समयको अवसर विचार गरेर सम्झ, किनभने समय खराब छ। समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। समय भन्ने कुरा मैले विगत मैले बोल्नुपर्ने वचनको समयमा मैले परमेश्वरको वचन बोल्दै थिएँ। अनि त्यति बेला मैले तपाईँहरूको बीचमा अयुबलाई एउटा उदाहरण लिएर आएको थिएँ र आज पनि मैले त्यो विगत महिना बोलेको परमेश्वरको वचनलाई अलिकति जोडेर त्यसलाई कन्क्लुजनमा ल्याएर त्यहाँदेखि अलिकति उता मात्रै म आज बढ्न चाहन्छु। तपाईँहरूको बीचमा जुन समयको विषयमा आजको परमेश्वरको वचनको सन्दर्भिक वचन मैले अगाडिबाट दुईचोटि पढिसकेको छु र परमेश्वरले वचनबाट चाहिँ मैले के बोल्नु खोजिरहेको छु भन्दाखेरि चाहिँ समय, टाइम, समयको विषयमा अलिकति बोल्न म चाहिरहेको छु। अनि परमेश्वरको वचनले एफिसी 5:16 पनि यही कुरा गरिराखेको छ। शैतानले मान्छेको जीवनबाट सबै कुरा चोर्यो। शैतानले मान्छेको जीवनबाट सबै कुरा चोर्यो। अनि अयुबको जीवनमा पनि शैतानले अयुबको जीवनबाट सुरु गरेको छ चोर्नको लागि। हरेक कुरा अयुबको जीवनबाट चोरेको छ। अनि यो कुरा तपाईँले अयुब 1 अध्यायको 9, 10, 9 देखि 19 भित्र पढ्नुभयो भने यो कुरालाई भेटाउनुहुन्छ, अयुबको पुस्तक। र यहाँनिर शैतानले परमप्रभु परमेश्वरलाई जवाफ दिएको छ। परमेश्वरले, मैले विगत महिनाको कुरा गरेको, जब परमेश्वरले शैतानलाई प्रश्न गर्छ, शैतान के तैँले मेरो छोरालाई, मेरो मानिसलाई, जसले सबैभन्दा असल मेरो वचन पालन गर्ने मान्छेलाई तैँले याद गरिस् भन्दाखेरि, हो परमेश्वर मैले याद गरेँ भन्छ शैतानले। अनि शैतानले परमेश्वरलाई थाहा छ अयुब कतिको विश्वासी छ भनेर, कति परमेश्वरको वचनमा स्थिर छ भन्ने कुरा परमेश्वरलाई थाहा भएको कुरा हो। अनि शैतानले च्यालेन्ज गर्छ। अनि च्यालेन्ज गरेको कुरा अयुब 1 अध्यायको 9 र 10 मा यो कुरा पाउनुहुन्छ। शैतानले परमेश्वरलाई च्यालेन्ज गर्छ, परमेश्वर प्रभु तपाईँले यो अयुबको, उसको जिन्दगीलाई, अयुबको स्वास्थ्यलाई, अयुबको धन सम्पत्तिलाई, उसको भेडा बाख्रा, आफ्नो परिवारलाई तपाईँले चारैतिरबाट घेरो मारेर तपाईँ सुरक्षा दिनुभएको कारण यो अयुब यस्तो भएको हो। यदि तपाईँले यसलाई याद गर्नु छोड्नुभयो भने, सराप्नु भयो भने, यदि यसलाई सर्वनाश गर्ने तपाईँले चेष्टा गर्नुभयो भने यो अयुबले तपाईँलाई सराप्छ भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, शैतान तँलाई केही पनि थाहा छैन, किनभने परमेश्वरलाई थाहा भएको कुरा हुन्छ। अनि त्यसको बादमा जब शैतानले परमेश्वरलाई च्यालेन्ज गरिसकेपछि अनि परमेश्वरले भन्नुहुन्छ, ल ठिकै छ भनेपछि त्यहाँदेखि शैतानले काम गर्नु सुरु गर्छ मान्छेको जीवनमा। मान्छेको जीवनमा काम गर्नु सुरु गर्छ। सबैभन्दा पहिलो अयुब 1 अध्यायको 15 र 17 पदमा सम्पत्ति, अयुबको सम्पत्तिलाई शैतानले हात पारेको छ। अब त्यति बेलाको जमानामा सम्पत्ति भनेको गाई, बाख्रा, गोरु, कुखुरा, सुँगुर, जति पनि गाई बस्तुहरू छ, यी सबै कुरा चाहिँ नाश हुन्छ, सर्वनाश हुन्छ। अयुबको जिन्दगीबाट जति पनि उसले कमाएर त्यत्रो सालदेखि कमाएर राखेको, सोच्नुहोस् तपाईँहरूले एक साल 10 सालमा तपाईँहरूले 5000 भेडा बनाउन सक्नुहुन्छ, 10,000 बाख्राहरू बनाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। उसले कहिले कति कति उसले गरेर दुःख गरेर बनाएको उसको सम्पत्ति चाहिँ शैतानले सबै कुरा लगिदिन्छ अनि सबै मार्छ, सबै सर्वनाश हुन्छ। त्यसको बादमा फेरि पनि दोस्रो कुरा अयुब 1 अध्यायको 19 पदमा, अयुब 1 अध्यायको 19 पदमा मण्डली फेरि पनि शैतानले मानिसको, है अयुबको र मानिस भनौँ, मानिसको जीवनबाट परिवारलाई फेरि पनि परिवारलाई डिस्टर्ब गर्दछ। अब हामी क्रिस्चियन फ्यामिली सबैभन्दा खुसी खुसी जिउने मान्छे हो। आमेन, हालेलुया।
हालेलुया। हामी क्रिस्चियन परिवार सबैभन्दा सुखी रहने जिन्दगी जिउने मान्छे चाहिँ हाम्रो जाति हो। त्यो जाति चाहिँ क्रिस्चियन जाति हो। अब उसको अयुबको जीवनमा उसको छोरा थियो, उसको बुहारी थियो, हरेक उसको परिवारहरू थियो। तर त्यो परिवार यति साह्रो शुद्ध परिवार, यति साह्रो असल परिवार, कुनै पाप नगर्ने परिवार थियो। तरै पनि शैतानले अयुबको जिन्दगीबाट, अयुबको जीवनबाट उसको फ्यामिलीलाई चोरिदियो, उसको आफ्नो फ्यामिलीलाई चोर्यो, मतलब त्यो फ्यामिलीलाई मारिदियो। शैतानले उसको फ्यामिलीलाई मारिदियो। उसको छोरा मर्यो, बुहारी मर्यो, आफन्त इष्टमित्र मर्यो, धेरै कुरा मर्यो। अनि त्यसको बादमा अयुब एक्लै बन्छ, आफ्नो श्रीमतीसँग बनिन्छ। अनि अन्तिममा फेरि पनि अयुबको 2 अध्यायको 7 गएर हेर्ने हो भने त्यहाँनिर चाहिँ गएर चाहिँ शैतानले अयुबको स्वास्थ्यलाई पनि चोर्यो। हेल्थ, हामीले भन्ने गर्छौँ इङ्ग्लिसमा हेल्थ is wealth, स्वास्थ्य नै धन सम्पत्ति हो। र त हामी स्वास्थ्यको लागि धेरै मान्छेले खर्च गर्छ। अलिकति ज्वरो आयो ट्रिटमेन्ट गरिहाल्नुपर्छ। अहिलेको ज्वरो त राम्रो छैन है, उहिलेको ज्वरो चाहिँ राम्रो भएको जस्तो, अहिलेको खोकी त राम्रो छैन है, उहिलेको खोकी चाहिँ राम्रो भएको जस्तो। तर पनि हामीले के भन्ने गर्छ, अलिकति सतर्क बन्ने कोसिस गर्छौँ हामी। र त्यसको बादमा शैतानले अयुबको शरीरमा एउटा खटिरा पैदा गरिदियो। खटिरा बाइबलमा उल्लेखित गरिएको छ, लेखिएको छ, डिस्क्राइब गरेको छ, वर्णन गरिएको छ कि उसको शिरदेखि पैतालासम्म, जो शिर छ र पैताला त्यति मात्रै खाली थियो ठाउँ, त्यहाँ शरीरमा भएको जति पनि उब्रेको जग्गामा चाहिँ खटिराले भरेको थियो। जिल जिल फोका उठ्ने घाउ, पत्तामा सुत्नु पर्यो उसको। तरै पनि त्यो अयुबको जिन्दगी, अयुबले परमेश्वरमाथि भरोसा गरेको हुन्छ र अयुबले भन्छ म डराउँदिनँ, किनभने म परमेश्वरमा आनन्दित छु, परमेश्वरमा नै म स्वस्थ छु, म नाङ्गे आएँ म नाङ्गे जान्छु भनेर परमेश्वरलाई अयुबले भनेको छ। र त्यसो गर्दाखेरि पनि नभन्दा नहुँदा नहुँदा शैतानले अयुबको श्रीमतीको हृदयलाई चोरिदिन्छ, हृदयभित्र प्रवेश गर्छ। मान्छेको हृदयमा शैतान छिट्टो प्रवेश गर्छ र उसको श्रीमतीको हृदयभित्र प्रवेश भएर उसको श्रीमतीलाई के भन्नु लगायो भन्दा परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भनेर भन्नु लगायो। तर अयुबले मानेन, हुँदैन यो कुरा भनेर अयुबले सराप्दैन। अनि अन्तमा गएपछि जब परमेश्वरमा स्थिरता भयो, तर अन्तमा गइसकेपछि फेरि पनि परमेश्वरले अयुबलाई उसको नयाँ स्वास्थ्य दिएको छ, उसलाई आफ्नो धन सम्पत्ति फर्काइदिएको छ। ऊ अयुबको जिन्दगीबाट निक्लेर गएको सबै कुरा फेरि रिस्टोर गरेर परमेश्वरले दिनुभएको छ। आमेन। र मान्छेको जीवनमा परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, किनभने अयुबको वचन, अयुबको पुस्तकमा नै शैतान आफैले नै यो कुरा बताएको छ, परमेश्वर तपाईले चारैतिरबाट सुरक्षा दिनुभएको कारण, शैतानले भनेको हो यो कुरा, चारैतिर मानिसले तपाईँले सुरक्षा दिनुभएको कारण त्यो मानिस सुरक्षित भएको कारण मात्रै तपाईँलाई जय जयकार गरेको भनेको छ। अनि एउटा कुरा तपाईँ र मेरो बीचमा के स्पष्ट हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई चारै दिशाबाट, चारै कुनाबाट सुरक्षा आज पनि दिनुभएको छ। आमेन, हालेलुया। तरै पनि शैतानले तपाईँ र मलाई, तपाईँ र मेरो परिवारलाई चोर्ने प्रयास गर्छ, तपाईँ र मेरो स्वास्थ्यलाई चोर्ने प्रयास गर्छ। अनि त्यति बेलाको जमानामा शैतानले मान्छेको जीवनमा के इम्पोर्टेन्ट हो भन्ने कुरा थाहा पायो, त्यो चाहिँ स्वास्थ्य, धन सम्पत्ति र परिवार, यो बाहेक अरू कुनै पनि ठुलो कुरा थिएन। तर आजको दिनमा चाहिँ परमेश्वरलाई भन्दा धेरै, आजको दिनमा चाहिँ शैतानलाई एउटा कुरा अझै रहस्य कुरा त्यो थाहा पायो, that is time. आजको यो 21औं शताब्दीमा सबैभन्दा ठुलो कुरा मान्छेको पैसा पनि होइन रहेछ। अहिलेको जमानामा स्वास्थ्य पनि ठुलो कुरा होइन। मान्छेलाई के फरकै पर्दैन। मात्ने मान्छे मातेर लडिराखेको हुन्छ, ऊ कहिले मर्दैछ, भोलि मर्दैछ, तर पनि के भन्छ, म भोलि मर्दैछु, आज म खाएर मर्छु। उसलाई फरक पर्दैन, उसलाई फरक पर्दैन। आज म 10 लाख रुपियाँ नोक्सान भए नो प्रब्लम, अर्को साल म 20 लाख कमाउँछु। अहिले मान्छेलाई पैसाको कुनै पनि भ्यालु छैन, कुनै भ्यालु छैन पैसाको। तर अहिलेको टाइममा 21औं शताब्दी 21st सेन्चुरीमा अहिले सबैभन्दा मुख्य कुरो चाहिँ टाइम हो, समय हो।
शैतानले अन्तमा गएर चाहिँ यति बेलाको जीवनमा, यति बेलाको समयमा शैतानले तपाईँ र मेरो जीवनबाट चाहिँ समय चोरेको छ। अनि यो समय चाहिँ कसरी फर्काउनु पर्ने हो? यो समय चाहिँ किन चोरेको शैतानले? किन? वाइ? शैतान को हो? शैतानले किन चोर्न खोजेको हाम्रो जीवनबाट? स्वास्थ्य चोर्यो, सम्पत्ति चोर्यो, हाम्रो परिवार चोर्यो, हरेक कुरा चोर्यो, हाम्रो बुझ्ने शक्ति धरी चोरिदियो। बाइबलमा दोस्रो कोरिन्थीमा स्पष्ट लेखिएको छ, येशू ख्रीष्ट परमेश्वरको पुत्र जसले उद्धार दिनुहुन्छ भनेर नचिनोस् भनेर शैतानले मान्छेको दिमागमा नबुझ्ने ढक्कन लगाइदिएको छ भनेर लेखिएको छ। त्यसै कारण त हामीलाई जति नै प्रचार गर्दाखेरि पनि हामीले सबै धर्म एउटै हो भन्दै बसेको थियौँ धेरै साल अगाडि। तपाईँहरू मध्ये यहाँनिर कतिजना क्रिस्चियनहरू आउँदाखेरि नै रिसाउनुहुन्थ्यो। मेरो बाउले पनि, मेरो बाबाले पनि रिसाउनुहुन्थ्यो क्रिस्चियनहरू आउँदाखेरि। सिलगढीमा फिजियोथेरापी गर्नु जाँदाखेरि एकजना क्रिस्चियन दिदी आएर धेरै हेल्प गर्नुहुन्थ्यो। अहिले सम्झिँदाखेरि मलाई के याद आउँछ भन्दा क्रिस्चियनहरूको परिवारमा, क्रिस्चियनहरूको जीवनमा यो परमेश्वरको वचन चाहिँ लागू हुनुपर्दो रहेछ। मानिसको जीवनमा वचन मात्रै नभएर तर काम छैन भने चाहिँ त्यो बेकारको मानिस मात्र हुँदो रहेछ र प्रेम भन्ने कुरा, सहायता भन्ने कुरा चाहिँ हुनुपर्दो रहेछ। अनि त्यो दिदीले धेरै सहायता गर्थ्यो कि हाम्रो बाबालाई, हाम्रो परिवारलाई, के हुँदैछ, कसो हुँदैछ, के सहायता चाहिन्छ कि प्रार्थना गरिदिउँ। हाम्रो बाबाले चाहिँ लिम्बू भाषामा नआमेट्न चुडेली फेरे भन्थ्यो बाबाले मलाई। हाम्रो मम्मी र मलाई बाबालाई त्यसो भन्नुहुन्थ्यो, ऊ चुडेल आयो भनेर भन्थ्यो। तर वास्तवमा अझै उहाँले हेल्प गर्नु प्रयास गरेको हो नि त, तर मेरो बाउले किन मन पराएन? Because of परमेश्वरको वचनले भन्दछ हाम्रो मान्छेको जीवनको गिदीमा चाहिँ नबुझ्ने ढक्कन शैतानले लगाइदिएको हुन्छ। त्यसले गर्दाखेरि जबसम्म हामी प्रभुमा आउँदैनौँ त्यो ढक्कन खोलिँदैन। जबसम्म ढक्कन खोलिँदैन सत्य कुरा बुझ्न सक्दैनौँ। जबसम्म सत्य कुरा बुझ्दैनौँ तबसम्म हामी स्वतन्त्र हुन सक्दैनौँ। प्रभुको वचनले भन्दछ, you will know the truth and truth will set you free. सत्य के हो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र दिनेछ। आमेन, हालेलुया। आज हामीले सत्यलाई जानेर स्वतन्त्र भएको मानिसहरू हौँ। आमेन। हामीमा कुनै प्रकारको बन्धन छैन। अभियसली हामीमा कुनै प्रकारको त्यस्तो बन्धन छैन। तर मैले तपाईँहरूको बिचमा भन्दैछु, it's time. शैतानले चोरेको चाहिँ टाइम हो। अहिलेको समयमा समय चोरिदिएको छ। त्यसै कारण त अहिले कसैकोमा टाइम छैन। कसैले पनि प्रश्न गर्नुहोस् मण्डलीभित्र, भोलि जाउँ ल, कहाँ? ला मेरोमा त टाइम छैन त। पर्सि जाउँ ल, कहाँ? त्यहाँ। ला मेरोमा त समय छैन। आजभन्दा 5 वर्ष अगाडि, हार्डली आजभन्दा 5 वर्ष अगाडि मान्छेको जीवनमा कति समय थियो। हिजो अस्ति मेरोमा लोधोमामा एकजना बडा आउनुभयो, दुईटा मोबाइल किन्नुभयो, जियोको दुईटा मोबाइल। अब सुन्नुहोस् रहस्य बुढो मान्छेको, बडा किन चाहिँ दुईटा जियो मोबाइल चाहियो तपाईँलाई? एउटै मोबाइलले भइहाल्छ त। बरु सक्यो भने तपाईँले रिचार्ज गर्नुहोस्, तपाईँको 1500 रुपियाँको जियो मोबाइल बाँच्छ, बरु रिचार्ज गर्नुहोस् न त्यो 1500 रुपियाँको भनेको होइन अरे। 153 लाउँदाखेरि जियोको एडभर्टाइजै होला जस्तो छ यहाँ फेरि। जियोमा 153 रुपियाँ लाउँदाखेरि 1.5 जिबी पर डे दिँदो रहेछ मोबाइलमा, त्यो सानो मोबाइलमा, ट्याकट्याके मोबाइलमा, एन्ड्रोइड हो, ट्याकट्याके भन्दा पनि त्यो एन्ड्रोइड हो, ठुलो स्क्रिन टच जस्तै हो, तर स्क्रिन टच चाहिँ नभएर त्यो सबै त्यो म्यानुअल हो। अनि त्यसमा किन चाहिँ लाउनु हुने तपाईँले भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, नानी, छोरा, भतिज, अर्काको घरमा छौँ भने बोल्दै बोल्दैन, उनीहरू पनि फोन निकालेर यसरी ट्याक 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 दिन्छ अरे। अन्त गफ गरौँ त के गरौँ, गफै छैन, अन्त युट्युब हेर्छु बस्छु नि भन्नुभयो। अन्त युट्युब हेर्दाखेरि अन्त किन दुईटा मोबाइल भनेर सक्छ नि त, अर्कोमा त 1.5 जिबी त हुन्छ अरे। अब विश्वास काकालाई 1.5 जिबीले कति कति अब हजार रुपियाँ कमाउँछ, म पनि त 1.5 जिबीले कति सौ रुपियाँ हजार रुपियाँ कमाउँछु हो। 512 एमबीले पैसा कमाउने मान्छे हो हामी। विश्वास काकाले 512 एमबी बोकेर नै पैसा कमाउँथ्यो, मैले पनि 512 एमबी बोकेरै पैसा कमाउँथेँ। उहाँले एक हप्ता एक महिना लगाएर एउटा सफ्टवेयर डाउनलोड गर्थ्यो, अहिले एक हप्ता लाग्यो भने बुढोले फ्याँकिदिन्छ। अहिले एक हप्ता एक महिना त के, एक हप्तासम्म डाउनलोड गर्नु पर्यो भने त सफ्टवेयर हुँदैन भनेर बरु किनेर लिएर। जमानामा अहिले के छैन, टाइम छैन अहिलेको समयमा। बरु पैसा फ्याँक्छ, इन्स्ट्यान्ट चाहिन्छ, पैसा फ्याँक्छ, इन्स्ट्यान्ट चाहिन्छ। अनि त्यो बडाले मलाई के भन्यो, पहिला जस्तो गफै छैन, गफ गरौँ त गफै निक्लिँदैन। किन गफ निक्लिँदैन? किनभने टाइम छैन नि त। तर क्रिस्चियनहरूकोमा चाहिँ टाइम बाँचेको छ है। आमेन, हालेलुया। हाम्रो लागि चाहिँ टाइम बाँचेको छ। अनि त्यो टाइम चाहिँ हो सङ्गति। जब जब हामी सङ्गतिमा आउँछौँ त्यो हो समय। अनि त्यो समय चाहिँ जब परमेश्वरलाई दिन्छौँ, हाम्रो नष्ट भएर गएको समय परमेश्वरले फेरि हाम्रो जीवनमा जोडेर ल्याइदिनुहुनेछ। आमेन, हालेलुया। अनि त्यो कुरा चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले तयार गरेर राख्नु भएको छ। समय कसरी बर्बाद हुँदैछ हाम्रो जीवनमा? 1 नम्बर मोबाइल, 2 नम्बर इन्टरनेट, 3 नम्बर गेम। अब गेमको नाम त के भन्नु र, सबैको मनमा आइ त गयो, भन्नु मात्रै नसकेको तपाईँहरू मुख चुच्चो भइसक्यो अब भन्नुको लागि, पब्जी भन्नुको लागि ओठ चुच्चो भइसक्यो तपाईँहरूलाई। कुन चाहिँ गेम पऱ्यो भने हिजो अस्ति हाम्रो भारतको राष्ट्रपति उहाँले पनि कुरा गर्नुहुँदै थियो, पब्जी खेल्ने वाले आदमी ए लड्के लोग भन्दै भाषण दिँदै थियो। अब अहिले हाम्रो उयो राष्ट्रपतिले जुन कुरा गरिराखेको थियो बुढोले, एउटा कुरा अब मैले के भन्नु खोजेको, अब यो गेम चाहिँ यति साह्रो फेमस भएर गयो। अब अरू टाढोको गाउँको के कुरा इक्जाम्पल गर्नु, हाम्रै गाउँको हाम्रै मान्छेको छोराछोरीले स्कुल छोड्यो अरे because of PUBG. पब्जीले गर्दाखेरि स्कुल छोड्यो। अनि स्कुल छोड्नुको अर्थ चाहिँ के हो? पब्जी हो नि त। अनि पब्जी भनेको चाहिँ परमेश्वरले समयलाई चोरिदिएको। मेरो वाइफले के भन्दै थियो भन्दाखेरि, ए के पो भन्दै थियो, भरे फेरि भन्नु जानेन भने पनि भरे पनि यो बदला छ त हो। ए यसो भन्दै थियो, शैतानले टाइम चोर्यो चोर्यो भन्छ, अन्त आफै खेल्छ अन्त चोर्छ त भनेर मलाई भन्दै थियो। अनि अहिलेको हाम्रो लागि हामी आफै पब्जीमा ध्यान दिन्छौँ अनि सुँगुरको मासु खाएर शैतानलाई दोस्याएको जस्तै। तर वास्तवमा फ्याक्ट is fact, शैतानले हाम्रो जिन्दगीबाट हरेक कुरा चोर्ने प्रयास गरिराखेको छ। चाहे हामी पब्जी खेलौँ चाहे नखेलौँ, चाहे हामी जेसुकै गरौँ या नगरौँ, तर यति याद राख्नुहोस्, तपाईँ र मेरो जीवनबाट यदि एक दिन तपाईँले परमेश्वरको वचन पढ्नुहुन्न नि, तपाईँले यदि प्रभुसँग घुँडा टेकेर प्रार्थना गर्नुहुन्न नि, तपाईँले प्रभुको वचनलाई बिहान बेलुका पढ्नुहुन्न नि, एउटा कुरा चाहिँ तपाईँले आँखा बन्द गरेर होइन, आँखा खोलेर नै सोच्नुहोस्, आफै यसो गरेर हेर्नुहोस्, ए शैतानले मेरो जीवनबाट समय चोर्दो रहेछ भन्ने कुरा चाहिँ कन्फर्म हुनुहोस्। तब के गर्नुपर्ने हो? जब यो कुरा चाल पाइन्छ, कुनै पनि कुरा चोर्छ चोरले, जब एउटा पुलिसले चाल पाउँछ, एउटा पुलिसले चाल पाएपछि यसो हेरेर, ए हेलो, तिमीले हो चोरेको, ठिकठाक भन्दैन नि। जब पुलिसले चाल पाउँछ यो मान्छेले चोरेको भनेर, त्यो मान्छेलाई इज्जतको साथमा होइन, यहाँ माथि पक्रेर यसरी पक्रेर घोक्राएर भन्छ होइन, हाम्रो नेपाली भाषामा एउटा शब्द छ, स्पष्ट शब्द छ, घुचुकमा समातेर घोक्राएर त्यो मान्छेलाई थाना लान्छ अनि उसलाई कारवाही गरिन्छ, जे कानुनले भन्छ त्यो गरिन्छ। भनेपछि जब तपाईँ र मेरो जीवनबाट जुन शैतानले तपाईँ र मेरो समयलाई चोरिदिँदैछ, जुन शैतानले तपाईँ र मेरो मान्छेको, तपाईँ र मेरो आफन्त इष्टमित्रको शैतानले समय चोरिदिँदैछ, तब के हामी यतिकै बस्ने हो त? बस्नु हुँदैन, बस्नु हुँदैन। एकचोटि मैले प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, अनि मैले भनेको थिएँ मण्डलीमा पनि, मैले भने मण्डलीमा धेरै जागृति, त्यति बेलाको समयमा हामी युथहरू कोही पनि थिएन कुम झरेको, हाम्रो युथहरू कोही पनि थिएन टक्लो यसरी झरेको, सबको छाती बाहिर निक्लेको थियो, सबको आँखा ठुलो ठुलो थियो, एकदम जागृतिले भरेर सुसमाचार गर्नुपर्छ भन्ने जागृतिले भरेर हामी अगाडि बढ्ने युथहरू चाहिँ हामी नै हो। आमेन। तर आजको दिन त्यो सबै कुराहरू घटेर गयो, सबै कुरा घटेर गयो, सबै कुरा हराएर गयो। किनभने आफैलाई नै सोध्नुपर्ने कुरा हुन्छ। त्यति बेला मैले मण्डलीमा अगाडि आएर सबैजनासँग मैले एउटा मेरो भित्रको हृदयभित्रको एउटा बोझलाई मैले पोखाएको थिएँ। 2016 सम्म 50 आत्मालाई जित्नुपर्छ हामी मण्डलीले। 2016 सम्म 50 आत्मा जित्नुपर्छ भनेर हामीले प्रार्थना गऱ्यौँ, धेरै घुँडा टेकेर प्रार्थना गऱ्यौँ, सुसमाचार पनि प्रचार गऱ्यौँ, घर घर पनि गयौँ, 3 प्रकारको ट्र्याक्स पनि मण्डलीले वितरण गर्यो, धेरै प्रकारको प्रोग्राम गऱ्यौँ।
नेपाली बोल्नु नजान्ने मान्छेहरू ल्याएर हामीले सुसमाचार प्रचार गर्यौं, तर 50 त अहिलेसम्म प्रभुमा आएकै छैन। अनि मैले एकजना पास्टरसँग यो कुरालाई कुरा गर्दै थिएँ धेरै साल अगाडि, यस्तो यस्तो ममा थियो। अनि प्रभुले मलाई देखाउनु पनि हुन्थ्यो, प्रभुले मलाई प्रभु मसँग बोल्नु पनि हुन्थ्यो। एकचोटि मैले तपाईँहरूलाई मण्डलीमा कुरा गरेको हो, मैले तपाईँहरूलाई भने सिलगढीमा म जब मैले धेरै प्रचार गरिसकेपछि मलाई धेरै नराम्रो मेरै फ्यामिलीबाट फोन गरेर मलाई भन्यो। त्यति बेला मलाई निराश भएपछि म सिलगढीमा गएँ। सिलगढीमा गएपछि त्यो होटलमा सुतेँ। अनि मैले के प्रार्थना गरेँ, प्रभु अब म सुसमाचार प्रचार गर्दिनँ, अब म सुसमाचार प्रचार गर्दिनँ, जति मैले गरेँ गरेँ भनेर मैले प्रार्थना गरेर म सुतेँ। त्यहाँदेखि एकछिन बादमा जब म सुत्न लागेको थिएँ, म सुत्नै सकिनँ, भित्रबाट एउटा मान्छे बोल्न सुरु गर्यो। उत्पत्ति 28:15, उत्पत्ति 28:15। मैले अहिलेसम्म त्यो खोलेर धेरैचोटि पढेको पनि छुइनँ, तर यो शब्द कहिले बिर्सिँदैन पनि म। उत्पत्ति 28:15 कस्तो इरिटेट हुन्छ, यतापट्टि सुत्यो उत्पत्ति 28:15 घोप्टेर सुत्यो, उत्पत्ति 28:15 उतानो सुत्यो, उत्पत्ति 28:15 उता पल्ट्यो, उत्पत्ति 28:15। कति इरिटेट हुन्छ होला। मैले यहाँनिर 4-5 चोटि भने, यो सुन्दा झन् तपाईँलाई कति इरिटेट भयो होला। त्योभन्दा इरिटेट मलाई भएको थियो। के चाहिँ छ यो कुरा भनेर मैले उत्पत्ति 28:15 खोलेर हेरेको त, तँ जहाँसुकै गए तापनि म तँलाई एक्लो छोड्ने छैन, म तँलाई सुरक्षित राख्नेछु र मैले भनेको काम तैँले पुरा नगरिजेलसम्म म तँलाई छोड्दिनँ। आमेन। यो शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ परमेश्वरले जुन दिन मैले प्रभुलाई विश्वास गरेँ, मर्कुस 16 अध्याय मैले भेटाएको हो यो परमेश्वरको वचन। त्यो मात्रै मैले सबभन्दा स्पष्ट बुझेको हो। जाऊ सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्ने परमेश्वरको वचनलाई मैले मेरो हृदयमा राखेँ। अनि हामी गयौँ पनि, सुसमाचार प्रचार गऱ्यौँ। कतिजनाले डर देखायो, कतिजनाले नजा भन्यो, कति हामी आफै निराश भयौँ, तर हामी जानु चाहिँ गयौँ, सुसमाचार प्रचार गयौँ। अहिलेसम्म धेरै सुसमाचार प्रचार हामीले गरिसक्यौँ हामी मिलेर। त्यसको बादमा परमेश्वरले त्यो कुरा गर्नुभयो। अनि त्यसको अर्को हप्ता चाहिँ के भयो भन्दाखेरि म सुतिरहेको थिएँ, होटलमै सुतिरहेको थिएँ। अनि परमेश्वर आउनुभयो, अनि प्रभुले मलाई बोलाउनु भयो। अनि मैले त साथीलाई भनेको जस्तै एच म उठ्दिनँ हौ भनेर मैले भने। त्यति बेला प्रभु आउनुभयो, मैले भनेको तिमीले कसरी सुन्दैनौ हौ भनेर उहाँले हातमा समातेर जुरुक्कै उचाल्नुभयो। अनि म सुतिरहेको मान्छे चाहिँ जुरुक्कै उठेछु। अनि आँखा खोलेको त होटलको बेडमा त सुतेको मान्छे त जुरुक्कै पो उठिरहेको थिएँ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र मलाई उठाउनुहुन्छ। आमेन। तपाईँ र मलाई परमेश्वरले उठाउनुहुन्छ। अनि यो समय चाहिँ तपाईँ र मेरो उठ्ने समय हो। शैतानले हाम्रो लागि सबै कुरा योजनाहरू गरिसकेको छ। हाम्रो हरेक हिँड्ने बाटोमा हामी खानपिन गर्ने हाम्रो सोच हृदयभित्रहरू शैतानले तपाईँ र मलाई कब्जा गरिसकेको छ। अब तपाईँ र म फ्री हुने समय आइसकेको छ। जतिजना तपाईँहरू व्यभिचारमा डुब्नु हुँदैछ, त्योभन्दा ठुलो शैतानले अब कुनै परीक्षा ल्याउँदैन। जतिजना जुवामा, जतिजना रम रक्सी, जाँड रक्सी, बेडे सिगरेटमा डुबिरहनु भएको छ, अब यही हो, अन्तिम हो। अब तपाईँहरू छुट्टिनु चाहनुहुन्छ, परमेश्वरको हात फैलाएर बस्नु भएको छ, welcome. यदि तपाईँहरू महरू फर्केर फेरि परमेश्वरतर्फ जाँदैन भने प्रभुले फेरि भन्नुहुन्छ सदोम र गमोरा जस्तै उदाहरण तपाईँले परमेश्वरले भन्नुभएको छ, जसरी सदोम र गमोरालाई मैले बनाएँ त्यो चाहिँ तिमीहरूको निम्ति उदाहरण हो। र तिमीहरूलाई मैले चोट पारे, तिमीहरूलाई मैले नष्ट गरे, मैले तिमीहरूलाई आगोमा भुपारे, आगोमा लगाएको भुप्रो जस्तो तिमीहरूलाई बनाए, आधा कल्ची जलाए र मैले तिमीहरूलाई फेरि पनि बाहिर निकाले, तर पनि तिमीहरू फर्किएर आउँदैनौ। प्रभुले भन्नुहुन्छ। एक जग्गामा प्रभु यसो भन्नुभएको छ, म कस्तो चित्त दुख्यो मलाई। परमेश्वरले यसो भन्नु, मैले त तिम्रो आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि मैले दुईटा हात फैलाएर तिम्रो अगाडि म आइराखेको छु त, तर तिमीले मलाई कहिल्यै पनि तिम्रो हात दिएनौ, तिमीले मलाई अँगाल्ने कहिल्यै पनि मौका दिएनौ भनेर प्रभुले तपाईँ र मेरो निम्ति भन्नुहुन्छ। र मण्डली, तपाईँ र मेरो जीवनबाट शैतानले हरेक कुरा चोरे तापनि प्रभु तपाईँ र मलाई पर्खेर बसिराख्नु भएको छ, कहिले फर्केर आउँछ यो मान्छे र म यो मान्छेलाई स्वर्ग लैजाउँ। आमेन, हालेलुया। परमेश्वरले तपाईँ र मलाई स्वर्ग लैजानुको निम्ति खार्नुहुन्छ। प्रिय मण्डली, तपाईँ र मलाई जस्तै म एउटा मेरो मैले जब म नोकरीमा मैले पाउनुभन्दा अगाडि मलाई इन्टरभ्यू राख्यो, मलाई जब त्यो इन्टरभ्यूमा राख्यो नर्थ इस्ट एरियाको, मतलब आधी इन्डियाको रहेछ अहिले सम्झिँदाखेरि, नर्थ इस्ट एरिया मात्रै नभएर 50% इन्डियाको लागि मलाई इन्चार्ज बनाउनुको लागि मलाई चाहिँ कम्पनीले मलाई इन्टरभ्यू लियो। त्यो इन्टरभ्यू मेरो लागि सजिलो थिएन, धेरै गाह्रो थियो, तर पनि अब कतिवटा कुरा सजिलो त सजिलो भइहाल्छ। जब मैले त्यो कुरा गरेँ, अरू कुरा जस्तै अब तपाईँहरूको लागि कसैले तपाईँहरूले 50,000को नोकरी पाउनु हुँदैछ भने तपाईँहरूलाई 50,000को नोकरीको लागि इन्टरभ्यू पनि नि 50,000 जस्तो नै तपाईँहरूलाई इन्टरभ्यू लिएको हुन्छ। जसको 1 लाख रुपियाँको 1.5 लाख रुपियाँको महिनाको स्यालेरीवालाको जब इन्टरभ्यू पाउँछ नि, त्यो मान्छे लिन्छ नि। जस्तै प्रकाशलाई 1.5 लाख रुपियाँको नोकरी लाग्यो अरे, तर पहिला चाहिँ इन्टरभ्यूको फेस गर्नुपर्छ उसलाई। जब उसलाई इन्टरभ्यूको फेस गर्दाखेरि चाहिँ इन्टरभ्यूमा सजिलो कुरा सोधिँदैन, सजिलो कुरा गराइँदैन। एउटा आर्मीलाई जब भर्ती भएर जान्छ, अहिले त दामी सिस्टम रहेछ। जब म आज फिटनेस भएँ सबै कुरा आजदेखि भर्ती हुनु बित्तिकै म अर्को महिनाको 10 तारिक भए पनि भर्ती भए पनि 20 तारिक भर्ती भए पनि तर स्यालेरी चाहिँ आजदेखि सुरु हुँदो रहेछ। आर्मीको चाहिँ अहिले त्यो सिस्टम रहेछ। तर सजिलो हाम्रो लागि हुँदैन। त्यो आर्मीलाई पनि जब एक महिना, सरी 9 महिना, एक साल बाद भनौँ, 9 महिनासम्म जब उसलाई तयार गरिन्छ, उसको एक्सर्साइज गराइन्छ, उसलाई लेफ्ट राइट होइन, पहिला त अब दायाँ मुड पछि मुड त जान्दैन पनि, त्यो सब सिकाएर लास्टमा एकदम पर्फेक्ट बनाएर रिक्रुटमा पर्फेक्ट बनाएर ट्रेनिङ सकाएपछि चाहिँ 9 महिना बाद उसलाई फेरि पनि ड्युटी our दिन्छ, त्यहाँदेखि उसलाई पेस्तोल दिन्छ, गन दिन्छ, अधिकार दिन्छ उसलाई होइन, हरेक कुरा दिन्छ। हामीलाई पनि स्वर्ग जानुको निम्ति एउटा साधारण नोकरी पाउनुको लागि हामीलाई यति साह्रो कष्ट पर्छ, यति साह्रो हामीले इन्टरभ्यू दिनुपर्छ, यति साह्रो हामीले परिपक्व हुनुपर्छ भनेपछि स्वर्गको लागि के हामी खेलाइची हुँदा के मिल्छ? मिल्दैन नि। मण्डली, हामी बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो क्या। आजको दिन मेरो मृत्यु भयो अरे सपोज, मण्डली तपाईँले आफूले आफूले सम्झिनुहोस्, आज म मरे है म, भोलि के म स्वर्ग जान सक्छु कि त? यदि म आफूलाई थाहा छ नि त, म पास्टर बाबुलाई ढाँट्न सक्छु नि त, म एल्डर बाबुलाई ढाँट्न सक्छु, म एल्डरनी आमालाई ढाँट्न सक्छु, मेरो श्रीमतीलाई ढाँट्न सक्छु, आमा हरेकलाई ढाँट्न सक्छु, तर म आफूले आफूलाई ढाँट्न सक्दिनँ नि त। यदि म आज मरेँ भने के भोलि म स्वर्ग जान्छु? यदि मलाई स्वर्ग जान्छु जस्तो लाग्छ भने प्रभुलाई महिमा होस्, तर यदि म आफूले आफूलाई म स्वर्ग जाँदिनँ जस्तो लाग्छ भने किन हतार नगर्ने त? हामी एउटा ट्रेन छुटिँदा त हामी यस्तो कुद्छौँ, एउटा ट्रेन छुटिँदा त यस्तो डरलाग्दो कुद्छौँ। हामी पहिलोचोटि एयरपोर्टमा पुगेको 2 घन्टा अगाडि पुगेछौँ। 2 घन्टा अगाडि जाँदाखेरि त के को अल्छी लाग्दो रहेछ। अनि एउटा फ्लाइटले भने एउटा लेडी आएको थियो, हेलो सर तपाईँ कहाँ जाने? कलकत्ता। यति बेला आउनु भएको, रेडी भइसक्यो त, लु छिटो छिटो भरे टिकट हेर्दाखेरि त ए तपाईँहरूको पास काटेको छैन रहेछ, त्यो जेरोक्स पेपर मात्रै देखाएको मैले प्रिन्ट गरेको, तपाईँको पास झिकेको रहेन रहेछ, तपाईँको त भरे 11 बजी 12 बजी कि 1 बजीको फ्लाइट रहेछ, त्यति बेलाको फ्लाइटको लागि चाहिँ यति बजी आउनु भएको भनेर त्यो लेडीले हामीलाई भन्नुभयो। म त छक्कै परेँ, मान्छे त म बाटो भन्छु तर लाटो भइँदो रहेछ। यो के भन्नु खोजेको भन्दाखेरि चाहिँ एउटा कुनै पनि ठाउँमा जानको लागि त हामी हतार हुन्छौँ, तयार हुन्छौँ, सब कुरा रेडी गर्छौँ। इभन एउटा टुथब्रस 15 रुपियाँ त हो टुथब्रस होइन, 10 रुपियाँमा पनि पाउँछ। त्यो जस्तो नाथे कुरालाई पनि हामीले ब्यागमा लगाउँछौँ। हामी स्वर्ग जानुको लागि के हामी केही नलगाउने? हामी स्वर्गीय नागरिक बन्नको निम्ति चाहिँ के हामी के व्यभिचारी नै बसिरहने, अर्काको झैझगडामै डल्लो परेर बस्ने, शैतानले अहिलेसम्म बनाएको डल्लोमै बसिरहने, के एक अर्कामा हामी के मन मिटाउ गरेर नै बसिरहने? न न न, परमेश्वरकोमा समय छैन। तपाईँ र मेरोमा झन् कहाँ समय छ? आधी शैतानले चोरिसक्यो, आधी आफूले नै प्रशस्तिपनमा सकाइसक्यौँ र रहेको छ पश्चाताप। र हामीले यो कुरालाई तपाईँ र मैले विचार गर्नुपर्छ। जब एकजना पत्रुस पानीमा डुब्यो, पानीमा डुब्दाखेरि एउटा त्यहाँनिर धेरै मान्छेले के भनेर प्रचार गरेको छ भन्दाखेरि पत्रुसले चाहिँ आफ्नो अनुहार चाहिँ परमेश्वरतर्फ फर्काएको थियो, तर जब ऊ त्यो पानी हल्लियो, पत्रुस पानीमाथि हिँडेको कुरा गरेको है मैले, पत्रुस पानीमाथि हिँडेको। जब त्यो पानी हल्लियो, पत्रुसले के गर्यो? अब पानी हल्लियो, भनेर डुब्यो भनेर भनेको छ। तर बाइबल विद्वानले यो कुरा गरेको छ, जब पत्रुस नाउबाट हाम फाल्यो नि, जब पत्रुस नाउबाट हाम फाल्यो, कसैको हिम्मतले हाम फालेको होइन। जब पत्रुस नाउबाट हाम फाल्यो नि, कसैले उसलाई उत्साह जगाएन क्या, लु लु पत्रुस लु हान लु हाम फाल भनेर कहिले पनि भनेन उसलाई। तर पत्रुसले के भन्यो, यदि प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई हाम फाल्ने आज्ञा गर्नुहोस्। प्रभुले भन्यो, अँ, पत्रुस हाम फाल्यो। त्यसको बादमा पत्रुसदेखि त्यो नाउमा त अरू मान्छे पनि थियो नि त, त्यो अरू व्यक्तिले पनि अरे पत्रुस पानीमा डुब्छ, पक्ड, यता आऊ यता आऊ भने उसलाई डर देखायो। त्यति बेला चाहिँ उसलाई के भयो, हो साँच्ची नै पो त हौ भनेर चाहिँ त्यहाँदेखि चाहिँ उसको दिमागै खलबल्यो, प्रभु बिर्स्यो अनि ऊ डुब्यो। त्यति बेला प्रभुले फेरि उसलाई समातेर निकालेको छ। That means पत्रुस पानीमा डुबेको कारण चाहिँ उसको पछाडि भएको मान्छेहरूले गर्दा। तपाईँ र मेरो जीवनमा पनि मेरो वाइफले गर्दाखेरि के म प्रभु भोज नखानु, के म एल्डर बाउले गर्दाखेरि म चर्च आउनु छोड्नु, के आज मण्डलीको विश्वास काका बोल्नु जानेन भन्दैमा म आजदेखि कट्टिदिनु, इल्ली बिल्ली सुवा कट्टी गरिदिनु पहिला हामीले त्यसो गर्नु? नो नो नो, यस्तो गर्नु मिल्दैन। तपाईँ र मैले अन्तिम समय आइसकेको कुरा हो। पानी हल्लिन्छ, पछाडिबाट दुनियाँभर भन्छ तपाईँलाई, तर तपाईँ र म चाहिँ स्थिर रहनुपर्छ। तपाईँ र मलाई प्रकाशको पुस्तकले यसो भनेको छ, अन्तिमसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आमेन, हालेलुया। र एकजना मान्छे मरेछ, एकजना मान्छे मरेछ है। हामीलाई कतिचोटि यस्तो लाग्छ नि होइन, प्रभुले के नजानेको नजानेको जस्तो लाग्छ नि। अब म बिमार भएको छु, मलाई त निको पार्नुपर्ने नि परमेश्वरले, खै निकै पार्दैन होइन। यो चाहिँ के हो, यो चाहिँ मेरो ज्ञान, यो चाहिँ मेरो ज्ञान। कोही बिमारी आमाहरू छ, ए 10 वर्ष भइसक्यो प्रार्थना पनि जाति नै हुँदैन, यस्तो प्रकारको हाम्रोमा सोचाइ छ। अनि एकजना व्यक्ति त्यस्तै थिएछ क्या, मरेछ, क्लुक्कै ढलेछ। अब मान्छे, बाइबलले भन्छ मान्छे त एउटा घाँस जस्तै ओइली जाने त हो। अन्त संसारको भनाइ चाहिँ एक मुठी सास भन्छ होइन, एक मुठी सास फुस्सै निस्किजान्छ भन्छ नि। अनि जब त्यो मान्छे मरेछ, हेन मनासे त्यो मान्छे मर्यो, हे जब त्यो मान्छे मरेपछि चाहिँ माथि परमेश्वरको सिंहासनको अगाडि खडा भएछ र परमेश्वरसँग वार्तालाप भएछ। प्रभु तपाईँले त केही जान्दैन भनेछ। प्रभु त छक्कै पर्नु, किन? म संसारमा 55 वर्षको उमेरसम्म बाँचे, जहिले पनि पानी पर्नुपर्ने बेलामा ओभर पानी पार्नुहुन्छ, ठिक्कै मकै पाकेर हलहल छिप्ने बेलामा हुरी बतास ल्याउनुहुन्छ, मकै भाँचेर बर्बाद, हरेक कुरा घर बनाएर रेडी गरेर राख्दै गरेको बेलामा हुरी बतासले घरै उडाइदिन्छ। जब तल प्लेन साइडतिर जब त्यो मान्छेहरू बल्ल बल्ल त्यो मान्छेहरूकोमा हामी जस्तोलाई त चित्त दुख्छ, तपाईँलाई किन चित्त नबुझेको, आज मागेर खाने मान्छे भरे भोलिको लागि सोच्ने मान्छेले त झोपडी बनाएको हुन्छ, पानी बाढ आएर पहिरो आएर बाढ आएर सबै बगाइलान्छ, म चलाउँछु अब यो, मलाई अधिकार दिनुहोस् भनेर मागेछ। साँच्चै हो? ल साँच्चै हो। ल एक सालको लागि जिम्मा, एक सालको लागि भयो एक फसलसम्म, एक फसलसम्म लु तिमीले गाडी कुदाऊ है, प्रभुले भन्नुभएछ, लु तिमीले कुदाऊ, म पछाडि बस्छु, ह्यान्डे भयो। अन्त त्यो मान्छेले ठिक्कै समयमा पानी बर्साइदिएछ, एकदमै पर्फेक्ट, पानीको केही त्यस्तो प्रशस्ति भएन, एकदम ठिक्कै जति चाहिन्छ धानलाई त्यति नै। घामको बेलामा ज्यादा, अहिले त कस्तो है तालु पोल्छ, धन्न हाम्रो त के छरब हो, धन्न हुनेहरूको झन् कस्तो टल्किँदै गरेको हुन्छ, कस्तो तातिन्छ होला होइन, कस्तो घाम। त्यो मान्छेले के गर्छ, घाम पनि एकदम नम्र मिठो लगाइदिएछ हो, हुरी बतास ठिक्कै मात्रै, बेसी हावा होइन, पानी पनि एकदमै हुरी बतास पानी पहिरो केही गएन, एकदम पर्फेक्ट। टक्क धान पाक्ने बेलामा घाम पनि मजाले लगाइदिएछ। जब त्यो धान काट्ने समय आयो, कटनीको समय, त्यो धान काटेछ। अनि त्यो धान काट्दै जाँदा काट्दै जाँदा काट्दै जाँदा थुपारेछ। अनि जब त्यो धानको त्यो नल र फल छुटाउने हुन्छ, फल छुटाएपछि चाहिँ धानको यो छुटाएपछि चाहिँ हेर्छ अरे, कुनै पनि त्यो धानको त्यो के भन्छ बोट फलमा भित्र दाना थिएन अरे क्या, कुनै पनि दाना थिएन अरे त्यो धानको बोटमा, त्यो धानको फलमा कुनै पनि त्यो चामल थिएन अरे। छक्क पछाडि फर्केर हेनरी भाइ, प्रभुलाई हेनरी भाइ बनाएको छ त्यो मान्छेले। प्रभु अब भन्नुहोस् के हो यो चाहिँ? त्यति बेला चाहिँ परमेश्वरले भन्नुभएछ, जति बेला यो धानले हावा हुरी बतास सहनु पर्ने थियो, तिमीले हुरी बतास चलाइदिएनौ। जति बेला धेरै पानी चाहिन्थ्यो यसलाई एक्सेस हुनु पर्थ्यो र यसले कन्ट्रोल गर्नु सक्नु पर्थ्यो र उब्रेको कुराहरूले चाहिँ यसले फल निकाल्नु पर्ने थियो, यसलाई तिमीले सुविधा मात्रै दियौ, त्यसले गर्दाखेरि यसमा फल नभएको हो। मण्डली, जबसम्म तपाईँ र मेरोमा सुविधा मात्रै हुन्छ नि हामी फल लागिँदैन रहेछ। अनि त्यो हुरी बतासले हामीलाई ठोक्छ, हिर्काउँछ, हामी बलियो हुँदैन रहेछौँ। आमेन। यस्तो मान्छे चाहिँ हामी स्वर्ग जाने रहेछौँ। हालेलुया। येशू प्रभुले भन्नुभयो, संसारमा तिमीहरूलाई कष्ट हुँदैन होइन, हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। आमेन। हालेलुया। हामी स्वर्गको निम्ति तयार भएको व्यक्ति हो, स्वर्गको निम्ति तयार भएको व्यक्ति हो। हामीलाई हरेकले कुरा गर्छ, हामीलाई बाटो मुनिको कुनीको भन्छ, हामीलाई सानो जात भन्छ, हामीलाई सानो धर्म भन्छ, हामीलाई जे सुकै भन्छ, तरै पनि परमेश्वरमा हामी फर्केर पछाडि जानु हुँदैन। बाइबलमा परमेश्वरको वचन यसरी बताइएको छ, हलोको औलो समातेर पछि फर्किने मान्छे चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, किनभने त्यो मान्छेले जे काम गर्नुपर्छ त्यो मान्छेले गरेको हुँदैन। अनि एउटा कुरा 1952 सालमा बेन्जामिन फ्र्याङ्कलिनले इलेक्ट्रिसिटीलाई थाहा पाएको थियो। इलेक्ट्रिसिटी क्या करेन्ट भने 1752मा चाहिँ यो कुरालाई पत्ता लगाइएको, करेन्ट पनि हुँदो रहेछ भन्ने कुरा। अनि यो करेन्टबाट चाहिँ बत्ती पो बल्दो रहेछ भन्ने कुरा चाल पाइयो। अनि त्यो कुरा गर्दाखेरि त्यो मान्छेले के भनेको थियो भन्दाखेरि चाहिँ पानीबाट कसरी निक्लिन्छ इलेक्ट्रिसिटी, करेन्ट चाहिँ कसरी निक्लिन्छ, यसो छुँदा पनि धिरिङ धिरिङ हुने, त्यो मान्छे त पग्ला हो भनेर त्यो मान्छेलाई एक सालसम्म पग्ला घोषित पनि गर्यो सरकारले, होइन है, छिमेकीले, आफ्नो सरछिमेकीले पग्ला भनेर भन्यो। तर लास्टमा त्यो मान्छेले हेर्नुहोस् त, अहिले बत्ती गयो होइन, खै चलेको, त्यो मान्छे एक सालसम्म पग्ला भइदियो। तर आज हामीले यो कुरा चलाइराखेका छौँ। सर आइजक न्युटन, त्यो मान्छेले 1727 सालमा त्यो मान्छेले ग्राभिटेसन पावर पत्ता लगायो। त्यो मान्छे आइफलको फेक पनि यसरी बसिराखेको थियो अरे, निदाइराखेको थियो अरे। अनि जब त्यो आइफल माथिबाट टपक्कै भुइँमा झर्यो, टिपेर चाहिँ कप्पै नखाएर हेऱ्यो अरे। हौ, लिम्बू भाषाबाट चाहिँ अखेलरी मथे भए होइन, अब कसरी चाहिँ झर्यो यो आइफल? यहाँ माथि आइफल फलेको छ, यो आइफल भुइँमा चाहिँ कसरी चाहिँ झर्यो? यो आइफल त फर्केर माथि पनि त जानु सक्थ्यो आकाशतिर। अनि त्यो मान्छेले खोजी तलास गर्दाखेरि त ए गुरुत्व आकर्षण, ग्राभिटेसनल पावर, पृथ्वीमा त चुम्बकीय शक्ति हुँदो रहेछ भन्ने कुरा त्यो मान्छेले 1752मा 1727 सालमा यो मान्छेले पत्ता लगाएपछि आज हामीलाई थाहा छ ग्राभिटेसन पावर छ भनेर। त्यसै कारण चन्द्रमामा, त्यसै कारण यो पृथ्वीमा 10 फुट उफ्रिने मान्छे चाहिँ 10 टाइम्स भनेको छ। 10 फुट उफ्रिने मान्छे चाहिँ 10 इन्टु 10 100 फुट माथि चन्द्रमामा उफ्रिन सक्छ भनेपछि त ओलम्पिक गेम त चन्द्रमामा गर्नुपर्ने थियो, जितिन्थ्यो हामीले होइन, धेरै उफ्रिने मान्छे। यस्तो कुरा तपाईँ र मेरो लागि त्यो मान्छेले जुन कुरा गरेको छ त्यो कुरा गर्दाखेरि त्यो मान्छेहरूलाई जहिले पग्ला भन्यो, पानीबाट निकाल्छु भन्दाखेरि आइजक न्युटनलाई पनि ग्राभिटेसन पावरको विषयमा, ग्राभिटेसनको विषयमा पत्ता लगाउँदा धेरै कुराहरू आइलाग्यो। हरेक मान्छेलाई यो पृथ्वीमा कोही पनि छैन जो त्यस्तो कुराहरू नगरेको, जो कुरालाई उसलाई साइडले उसलाई चेपेको। त्यसै कारण तपाईँ र मेरो लागि परमेश्वरले तयार गरिदिनु भएको छ। अनि शैतानले तपाईँ र मेरो जीवनबाट समय चोरेको छ र यो समय चाहिँ फर्काएर ल्याउने समय यति बेला हो। तपाईँ र म तयार हुनुपर्छ। र अब आयो शैतानले किन चाहिँ चोरेको हो त? शैतान को हो त? शैतानको अधिकार के छ त हाम्रो जीवनमा? र चाहिँ हामीलाई मात्रै देखेको छ त्यो शैतानले। जुगाहरूलाई देख्नु नि, त्यो हाम्रो कमीले त्यो जहिले पनि बिहान बेलुका खाएको खाना, बेलुका खाना खाएपछि हामीले राखेको त्यो उब्रेको पाप्रेको त्यो नधोइ राखेको भाँडाहरूमा यत्तिकै कमिला आएको, त्यो कमिलालाई लाग्नु नि शैतान, होइन? त्यो कमिलालाई शैतान लागेर प्यारालाइज भएर त्यो आउँदै नआउनु नि घरमा। हिजो अस्ति मम्मीको गोदरेजमा लुगामा एक केजी जति थियो त्यो के भन्छ कमिला, अनि 190 रुपियाँ कति लाग्यो मलाई त्यसको दबाई फुसफुसे ल्याउनु। त्यो फुसफुसे ल्याएर सबै मारिदियो। त्यो एक केजी जस्तो पऱ्यो, कहिले मारिबस्ने यसरी, त्यसलाई मारिदियो। तिनीहरूलाई शैतान लाग्नु नि, किन मान्छेलाई मात्रै शैतान लागेको? किन मान्छेलाई मात्रै शैतानले दुःख दिएको? किनभने शैतानले हामीलाई दुःख दिनुको अर्थ, शैतानले हामीलाई हाम्रो पछि गर्नुको अर्थ चाहिँ we are the best. आमेन। परमेश्वरको अगाडि चाहिँ हामी सबैभन्दा बहुमूल्य व्यक्ति हौँ। परमेश्वरको अगाडि चाहिँ परमेश्वरको स्वरूपमा बनिएको मानिस चाहिँ हामी हो। त्यो कमिला स्वर्गको निम्ति बनिएको होइन, त्यो किरा स्वर्गको निम्ति बनिएको होइन, तर तपाईँ र म चाहिँ स्वर्गको निम्ति बनिएको हो। र शैतान चाहिँ को हो भन्दा चाहिँ स्वर्गको स्थानबाट फालिएको, स्वर्गको जुन चाहिँ ठाउँ छ नि स्वर्ग, स्वर्गबाट फ्याँकिएको, स्वर्गबाट निकालिएको, स्वर्गबाट त्यसलाई पाताल जमिनमा पनि होइन, बाइबलले भनेको छ जमिनमा पनि होइन, पाताल मुनिसम्म परमेश्वरले फ्याँकिदिनु भएको छ। त्यो हो शैतान। अनि त्यो शैतानले चाहिँ तपाईँ र मलाई चाहिँ घरिघरि जिस्काउँछ। त्यो शैतानले तपाईँ र मलाई घरिघरि स्वर्ग जाँदै गरेको बेलामा, पत्रुस पानीमा हिँडेर प्रभुमा पुग्नु आँटेको बेलामा त्यो मान्छेले के के भनेर डुबेको जस्तो तपाईँ र मलाई पछाडि फर्काउँछ, तपाईँ र मलाई बर्बाद बनाउने कोसिस गर्छ शैतानले। तर हामी होसियार रहनुपर्छ शैतानसँग, किनभने शैतान जसको नाम लुसिफर पनि भनेर एउटा शैतानको नाम लुसिफर भनिएको छ, जसको अर्थ चाहिँ हो एउटा चमकदार, चमक एकदमै बेसी चम्किने। अब एउटा प्रश्न आउँछ, त्यो शैतान चाहिँ लुसिफर किन चम्किएको? लुसिफर मात्रै किन चम्किएको, अरू किन नचम्किएको भन्दाखेरि चाहिँ इजिकेल 28:17 स्पष्ट गरिएको छ। त्यहाँनिर चाहिँ शैतान चाहिँ यो लुसिफर चाहिँ बहुमूल्य रत्नहरूले बनिएको थियो। यो लुसिफर चाहिँ यो चाहिँ स्वर्गदूत हो। किन यो स्वर्गदूतलाई चाहिँ बनाइएको थियो? परमेश्वरले किन यो कुरालाई यो स्वर्गदूतलाई यस्तो बनाएको भन्दाखेरि चाहिँ कस्तो खालको बनाएको थिएछ भने पावरफुल, इन्टेलिजेन्ट, ब्युटिफुल, पावरफुल, शक्तिशाली, ब्युटिफुल, सुन्दरता, इन्टेलिजेन्ट, एकदमै ज्ञानी बनाएको थिएछ। परमेश्वरले बनाउनु भएको रहेछ। किन बनाउनु भएको भन्दाखेरि चाहिँ परमेश्वरले chief among all the angels, जति पनि त्यहाँनिर स्वर्गदूतहरू छ त्यो स्वर्गदूतहरू भन्दा चाहिँ चिफ बनाउनुको लागि, त्योभन्दा अरू स्वर्गदूतहरू भन्दा चाहिँ प्रमुख स्वर्गदूत, एउटा लिडर स्वर्गदूत बनाउनुको लागि चाहिँ परमेश्वरले त्यो लुसिफरलाई तयार गरिएको हो। त्यसै कारण त्यो चाहिँ घमण्डले फुलिएको कारणले गर्दाखेरि त्यो झरेको हो भन्ने कुरा बताइएको छ, जुन चाहिँ बाइबलमा लेखिएको छ। इजिकल 28:28 पनि यो कुरा लेखिएको छ, जुन त्यहाँनिर चाहिँ यशैयाको पुस्तकमा पनि यो लेखिएको छ, ए चम्किलो तारा तो जमिनमा खसिस भनेर भनेको छ। उसको सुन्दरताको कारणले गर्दाखेरि ऊ झरेको छ। उसलाई झारेको कारणले गर्दाखेरि आजको दिन शैतानले तपाईँ र मलाई परमेश्वरतर्फ जानु दिन चाहँदैन त्यो व्यक्तिले। त्यसै कारण पहिलो पत्रुस 5:8 र 9 र उत्पत्तिको पुस्तकमा लेखिएको छ, जागो रहो। हामीलाई परमेश्वरको वचनले बताएको छ जागो रहनुपर्छ भन्ने कुरा, सचेत रहनुपर्छ भन्ने कुरा। शैतान तपाईँ र मेरो दैलोमै खडा भएर भनेको चाहिँ हृदयको दैलोमा, जीवनको दैलोमा खडा भएर पर्खिरहेको छ तपाईँ र मलाई नाश गर्नुको लागि। कहिले चाहिँ तपाईँ र मैले गलत काम गर्छौँ त्यो दिन चाहिँ त्यो शैतानले पक्रेर अझै बेसी गलत काम गर्नु लाउँछ। शैतानको काम हो बाइबल झुटो हो भन्नु, शैतानको काम हो परमेश्वर झुटो हो भन्नु, शैतानको काम हो मण्डलीमा नराम्रो बनाउनु, शैतानको काम हो आफू ब्याकस्लाइड हुनु, शैतानको काम हो हामीलाई नराम्रो काम गराउनु। नराम्रो काम भन्नु बित्तिकै मैले भन्नु पर्दैन, जति पनि नराम्रो काम छ संसारमा हरेक कुरा शैतानले तपाईँ र मलाई गर्नुको लागि उत्साह दिन्छ, जोस दिन्छ, गर गर जा जा भनेर तपाईँ र मलाई उत्साह दिन्छ। तर हामी होसियार रहनुपर्छ। परमेश्वरको वचन म धेरै जाँदिनँ, त्यसै कारण प्रभुको महिमा भएको होस्। एफिसी 5:16 पदमा समयको अवस्था विचार गरेर सम्झ, किनभने समय खराब छ। समयको सदुपयोग गर, किनकि दिन खराब छ। परमेश्वरको वचन म यतिमै राख्न चाहन्छु र म धेरै लम्बाउँदिनँ। मण्डली सबैलाई जय मसीह।